त हे देवी, सुते भरता बिन्दुगामो महापापी दुराशयः वेश्या भोगी महामूढो मृत्वा स नरकं गतः। हे सखी, तिम्रा पति यस समय बहुतै पापी भएर, बहुतै पापी भएर, धेरै नराम्रो मूढ कर्म गरेर अगणित नरकमा, सुन्नु, भुक्त्वा नरकम दुःखानि विविधान्य निमित्तः समाः, अगणित दुःख अगणित नरकमा भोगेर यस समय तिम्रा पति पिशाच भएर विन्ध्याचल नाम गरेको पर्वतमा पिशाच भएर अनेक कष्टले खान नपाएर भोक भोकै बसेर बसेका छन् भनेर माता पार्वतीले ती साथीलाई भनिदिनु भयो। के हामी मरेपछि पिशाच हुन मन छ? त्यही भएर हामी भित्र भएका नराम्रा चिजलाई कथाले उजागर गरेर हटाउने अवसर दिन्छ, प्रायश्चित गर्ने अवसर दिन्छ। जसरी व्याधाले त्यो बेलको पत्ताले भगवान शिवको आराधना पूजा गरेको थियो, अन्जानमा ऊ पापी भएन, आज गुह राजा भएर जन्मेर रामको सेवा गरेर परम पदलाई प्राप्त गरो। हो त्यस्तै हामीलाई यो कथाले अन्जानमा सुने पनि जानेर सुने पनि हाम्रा भित्रका कलमसलाई धोएर सफा पार्छ अनि हामीलाई ज्ञानको उदय हुन्छ। प्रेमले भनिदिनु न राधे राधे। कुकर्मले के हुँदो रहेछ? पिशाच भएर जन्मिँदो पर्दो रहेछ। अब शास्त्र चाहिँ के हो भन्दा हाम्रो ऐना हो सर। ऐना जसरी हामीलाई हेर्दा हाम्रो ऐना देख्छौँ, हाम्रो रूप रङ कस्तो छ, त्यसरी नै यो शास्त्र भनेको आत्माको ऐना हो। यसले आत्मालाई देख्छ, चिन्छ, चिनाउँछ। त्यसैले हेर देवी, अनेक कष्ट पाएर वायु पिएर तिम्रा पति यस समय बसिरहनु भएको छ भनेपछि पत्नीलाई साह्रै दुःख भयो है। त्यस कारणले गरिकन हामीले पिशाच हुने कर्म, नरपिशाच हुने कर्म गर्नु हुँदैन छ भने अघि भनिहाले प्रायश्चित्त गरौँ केवल भगवानको नामले। म भन्दिनँ हजुरलाई गाईदानै गर्नु भनेर, म भन्दिनँ हजुरलाई पुरानै लाएर 7 दिनसम्म भण्डारा गरेर गर्नु भन्दिनँ, म भन्दिनँ मलाई बोलाएर हजारौँ रुपियाँ दिएर चाहिँ तपाईँले प्रायश्चित्त गर्नु भन्दिनँ। केवल भगवानको नाममा जति प्रायश्चित्तको समाधान छ त्यति अरूबाट छैन। त्यसलाई भगाउने प्रयास गर्नु। अनि यति भनेपछि पार्वतीले वचन सुनेर चञ्चुलाले पतिको दुःख मनमा दुखी भइकन मनलाई शान्ति पारिकन आँखाभरि आँसु पारेर, हे महेश्वरी, ममा कृपा गर्नुहोस् न, मलाई उद्धार गर्नुहोस् न, मलाई राम्रो गर्नुहोस् न, कुन प्रकारले सत्सङ्ग त्यसको सद्गति मिल्छ। हाम्रा मरेर गएकालाई पनि सद्गति दिलाउनुपर्छ र हाम्रो पनि सद्गति मार्गमा जानुपर्छ। हामी सद्गति, अधोगति, सद्गति दोडा हुन्छ गति। हामी कहिल्यै उँधो जानु हुँदैन, हमेसा हाम्रो ऊर्ध्व उँभो हुनुपर्छ। त्यो दियो बल्दा किन किन ज्वाला माथि जान्छ भक्तजन? ओम जप्दा किन उँभो जान्छ? उसको स्वभाव हो उँभो जाने, हो आत्माको स्वभाव हो उँभो जाने, मनको स्वभाव हो उँधो जाने। उँधो गएको मनलाई उँभोतिर लानुपर्छ, दीपको ज्वाला जस्तो। लामाहरूकोमा पनि यसको महत्त्व धेरै हुन्छ। दीपदान गर्छन् हाम्रो लामाहरूले, त्यो दीपको ज्वालाले माथि स्वर्ग देखाएको अनुभव गर्छन् उहाँहरूले। त्यस कारणले गर्दा दीपदानको धेरै ठुलो महत्त्व हजुरलाई मैले सुनिराखेकै छु। यस प्रकारले पार्वतीले भन्नुभयो, तिम्रो पतिले यदि शिवपुराण सुन्यो भनेदेखि ती पाप सबै समाप्त भएर सद्गतिमा आउनेछन्। पार्वती माताले भन्नुभयो, शृणुयाद्यति ते भर्ता पुण्यां शिवकथा परं निस्त्रिय दुर्गतिं सर्वा सद्गतिं प्राप्नुयादिति। हे सखी, तिम्रा पतिले राम्रा प्रकारले शिवपुराणको कथालाई सुनेर, राम्रो प्रकारले शिव महिमा सुनेर शिवको आराधना गरे भने तिम्रा पतिका जति अपराध छन् नि त्यो अपराध सबै समाप्त हुन्छ देवी सखी भनेर माता पार्वतीले भन्नुभयो। चञ्चुलाले के भन्नु पर्यो? हात जोड्नुभयो, आमा, मेरा पतिले कुकर्म गरे, मलाई कुकर्ममा लगाए, बाहुन त थिए नि, ब्राह्मण त थिए नि, कुकर्मै मात्रै गरेर बसे, त्यसैले क्षमा गरिदिनुहोस् न, मेरो पनि पतिको उत्तम गति होस्, बुद्धि शुद्ध होस्। पार्वतीलाई बार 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 पुकारा गर्दा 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 पार्वती मातालाई दया आयो। आमाहरू दयालु हुन्छन्, लक्ष्मी दयालु हुनुहुन्छ, पार्वती माता दयालु हुनुहुन्छ, सरस्वती दयालु हुनुहुन्छ। जसरी ती देवीहरू दयालु हुन्छन्, हाम्रा दिदीबहिनी आमाहरू त्यति नै दयालु हुनुहुन्छ फेरि। हो, आँसु झर्न थालिहाल्छ हाम्री आमा दिदी बहिनी श्रीमतीहरूलाई केही दुःख पर्यो भने त्यो के भन्दा दया हो त्यो। त्यस कारणले गर्दाखेरि आमा जातिको नर स्त्री जातिको कुरो भगवान्ले छिटो सुन्नुहुन्छ। प्रमाण बताउँ, जब द्रौपदीलाई साडी खिच्यो दुशासनले, त्यतिखेर एउटा हातले साडी पक्रेर अर्को हातले भगवान्लाई पुकारा गर्नुभयो। 10,000 हात्ती भएको बलवान भएको दुर्योधनले दोडा हातले साडी खिच्दा दुई हातले माथि भनेर भगवान कृष्णलाई भन्नुभयो, श्री कृष्ण द्वारिकावासी, हे द्वारिकाधीश भगवान, मलाई मेरो इज्जतबाट बचाउनुहोस् भन्ने बित्तिकै भगवान तुरन्त साडीको अवतार लिएर आएर त्यो साडीमा पनि साडी जोडिएर ती द्रौपदी देवीलाई रक्षा गरेको पहिलो प्रमाण भयो। बुझ्नुभयो त? दोस्रो प्रमाण पनि छ, तेस्रो प्रमाण पनि छ। अनि जति हामीले दान गर्छौँ नि भक्तजन, एउटा फुलको थुङ्गो ल्याएर चढाउँदा, यति फल चढाउँदा, यहाँ भोज भण्डारा खिलाउँदा, यहाँनिर प्रसादहरू वितरण गरेको फल सुन्नुहुन्छ अलिकति। जब यिनै द्रौपदी देवी पहिले नुहाउँदा नदीमा जाँदै गर्दाखेरि एकजना सन्त बाबा नुहाउन कुटीमा जानुभएको थियो। उनको नुहाउन पसेको बेलामा उनको धोतीहरू वस्त्रहरू पानीले बगाएर लगिदियो पानीले बगाएर। अब ऋषि कसरी हिँड्नु, नाङ्गै त हिँड्नु भएन। तिनै द्रौपदी देवी जाँदै हुनुहुँदो रहेछ नुहाउन। हे पुत्री, मेरो वस्त्रहरू सबै पानीले बगाएर लगाऊ, म कसरी जानु घर कुटीमा? उत्तरीय वस्त्र खोलेर उहाँले लगाएको वस्त्र दिनुभयो ती सन्त बाबालाई। ती सन्त बाबाले कम्मरमा बाँध्नुभयो अनि भन्नुभयो, हे देवी, तिमीले यो मलाई एउटा जुन एउटा कपडाको टालो दिइरहेछौ नि, यसको टालो तिमीलाई आएपछि यस्ता पर्वतमा परिवर्तन हुन्छ भनेर भगवान तिनै ऋषिले वरदान दिनुभयो। त्यही साडी गएर अन्तिममा दुर्योधनले तानेको बेलामा, दुशासनले तानेको बेलामा त्यो दान गरेको साडी चाहिँ उहाँ उपस्थित भएर द्रौपदीको शरीरलाई रक्षा गरो। जब भगवान श्रीकृष्णको हातमा दाग लागेर घाउ भयो भक्तजन, त्यतिखेर यिनै द्रौपदी देवीले सानो कपडा च्यातेर हातमा बाँधिदिनु भएको थियो। भगवानले भन्नुभयो, देवी तिमीले मलाई यो सानो कपडा देऊ नि, तिमीलाई यो धागाको तिनकाको हिसाब गरेर तिमीलाई समय आएपछि तिमीलाई म फर्काउने छु। आज भगवानको हातमा सानो घाउ लाग्दाखेरि मलमपट्टि गरेर सानो झुम्रो बाँधिदिएको थियो, हाम्रो नेपालीमा झुम्रो भन्छ। झुम्रो बाँध्दाखेरि आज त्यही भगवानले त्यही हातद्वारा साडी प्रदान गरेर तिनै कन्यालाई, तिनै द्रौपदी देवीलाई त्यत्रो भारी सभाबाट रक्षा गर्नुभयो। यो दानको पराकाष्ठा हो। हेर्नु, सानो कपडा चढाएको थियो भगवानलाई, हात काट्दा ऋषिलाई सानो कपडा दान दिएको थियो। आज त्यो दानको प्रभावको महिमा द्रौपदीले कति फल पाउनुभयो त। यहाँ यत्रो मन्दिर बनाउनु भयो, यत्रो पुराण लाउनु भयो, यो आयोजना गर्नुभयो, शिवपुराणै लाउँछु भन्नुभयो, भगवानको सेवा गर्छु भन्नुभयो। यहाँ भण्डारा खुवाउनमा कमी छैन, किनकि उहाँका हृदयमा भगवान गएर बसेर अराउनुहुन्छ, बाबु गर तिमीले भनेर। तब पो लाग्छ, भगवान भित्र नपसी मान्छेले दान गर्न सक्दैन भक्तजन। त्यसैले यसको हजुरले गरेको यो समयको पनि तपाईँको खातामा हुन्छ, अन्न भण्डाराको पनि खातामा हुन्छ, समय दिएको पनि भण्डारा खातामा हुन्छ, हजुरहरूले गरेको यहाँ भगवानका सेवा पनि यहाँ खातामा यो नाशवान होइन, यो सदा चिरकालसम्म रहने तपाईँको पुण्य हो। त्यसैले आमाहरूको मन कमलो हुन्छ, बुझ्नुभयो नि त। अनि यति भनेपछि पार्वती मातालाई दया आयो। हेर, मेरो पासमा एउटा राम्रो शिवकथा गर्ने गन्धर्वराज हुनुहुन्छ, तिनको नाम हो तुम्बुरु, गन्धर्वराज तुम्बुरु राम्रो शिवजीको कथा गर्नुहुन्छ। उहाँलाई बोलाऊ। गन्धर्वलाई बोलाउनु भयो, तिम्रो कल्याण होस् मेरा सखी। पार्वतीले भन्नु, हे गन्धर्वराज तुम्बुरु, मेरी साथी सहेली छन्, तिनका पति उहाँ पिशाच भएर बसिरहेछन्, तिनलाई शिवको पाठ सुनाएर, शिवको कथा सुनाएर तिनलाई पनि त्यहाँबाट तारिदेऊ भनेर आदेश दिनुभयो। ल त हो भनेर भन्नुभयो। अनि कहाँ छ आमा भनेको विन्ध्य पर्वतमा, विन्ध्य पर्वत। अनि त्यहाँ जानका लागि तयारी हुनुभयो, घोर डरलाग्दो पिशाच भएर बसेको रहेछ। अनि पार्वती मातालाई सोध्नुभयो तुम्बुरुले, त्यो चाहिँ कस्तो कुन क्याटेगोरीको पिशाच हो? पिशाचको पनि क्याटेगोरी हुन्छ। पुरा भवे पिशाच स बिन्दुगामो भवति जः द्विज भनेको ब्राह्मण। अस्य नार्यपति दृष्टो मत्सख्यं वृषलीपति। पूर्व जन्ममा बिन्दुक नाम गरेको ब्राह्मण हो हे तुम्बुरु शिवभक्त। त्यो वेश्यागामी थियो, जप गर्दैन थियो, धर्म कर्मलाई त्यागेको थियो, अपवित्र वस्तु नुहाउँदैन थियो, सधैँ रिसाउँथ्यो, स्नान सन्ध्या कृता क्रियाहीनो नुहाउँदैन थियो, जप गर्दैन थियो, क्रियाहीनो शौच शुद्ध रहँदैन थियो, रिसाहा थियो, क्रोधा विमूढधि महामूर्ख नम्बर 1 थियो, महामुख क्रोध विमूढधि दुर्भक्षी जे पाए त्यही बोल्थ्यो, सज्जन देशी सज्जन र राम्रा मान्छेको देश गर्थ्यो, दुष्परिग्रह कारका अनि अर्काको कुरा गर्थ्यो, अर्काको निन्दा गर्थ्यो, हिंसक तरवार लिएर हिँड्थ्यो, शस्त्र लिएर हिँड्थ्यो अनि काटमार गर्थ्यो, सब हस्तेन भोजनम देब्रे हातले खान्थ्यो। यो श्रीमद् भागवत महापुराणमा पनि आउँछ, देब्रे हातले धुन्धुकारीले खान्थ्यो भनेर सब हस्तेन भोजनम भनेर आउँछ। शिवपुराणमा त्यही शब्दलाई ध्यान दिनुहोस्। यही बिन्दुको नाम गरेको ब्राह्मणले देब्रे हातले खान्थ्यो। त्यसैले यो देब्रे हातले पानी पनि पिउनु हुँदैन, भात पनि खानु हुँदैन, रोटी पनि खानु हुँदैन, दाहिने हातले दाहिने हातले चुनेर खानुपर्छ। कसैले पनि यो ब्राह्मणलाई मात्रै लागू होइन नि भक्तजन, यो ब्राह्मणलाई चाहिँ माध्यम बनाएर सबैलाई दिएको शिक्षा हो। अब त्यो चिज हामीमा उसको कुरो होइन, यो चिज हामीमा भयो भने हामीलाई पनि त्यस्तै पिशाच हुनुपर्छ है। यहाँ भनेको कुरो यो सबै नभन्न, ढाँटी भन्दैछु है म तपाईँलाई। क्रोध उल्टो बुद्धि थियो, अभक्ष्य भोजी थियो, सज्जनको निन्दा गर्थ्यो, देब्रे हातले सब हस्तेन भोजनी, दुखीलाई सतायो, अन्धालाई सतायो, चाण्डालको सङ्गति गरो, अनि यस्तो हुँदा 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 हुँदै नराम्रो मान्छेको सङ्गत भएर हे तुम्बुरु राज गन्धर्व, त्यो मरेपछि अनगिन्ती नरकमा भोगेर आज अहिले गएर त्यो पिशाच भएर त्यो पर्वतमा बसिराखेको छ। कहिले हाँस्छ, कहिले खेल्छ, कहिले उफ्रिन्छ, कहिले पाफ्रिन्छ, त्यहाँबाट कहीँ जान सक्दैन, हावा भक्षण गरेर बसेको छ, विशाल ठुलो न ठुलो छ र घोर यमपुरीमा गएर पाप भोगेर त्यहीँ आएर बसेको छ। त्यही भएर नरक भोग गरेर दुष्टात्मा यसमा विन्ध्या पर्वतमा गएर बसेको छ र पिशाच भएर बसेको छ। त्यहीलाई गएर त्यो शिवपुराणको चाहिँ पाठ सुनाइदिनु। अब यसको अर्थ त्यहाँ मात्रै नजोड्नुहोस्, यो श्रीमद् शिव महापुराणको पाठले यहाँ वरिपरि भएका पिशाच नरभक्षीहरू यसरी मर्ने, नराम्रो प्रकारले मर्ने, झुन्डिएर मर्ने, काटेर मर्ने, अरू डढाएर मारेका, झुन्डिएर मरेका, नराम्रा प्रकारले कुसङ्गले मरेका, नराम्रो व्यवहारले मरेका जति पनि भक्तहरू छन्, जति पनि व्यक्तिहरू छन्, यो पाठले माइकबाट बिहान गएर अथवा यो वरिपरि आएर बस्यो भने पनि यो पाठले तिनीहरूलाई पनि त्यही काम गर्छ। प्रेमले भनिदिनु न एकपल्ट राधे राधे। त्यतिका लागि पुराण नहुनु हो। अब यस्ता कुरा छुपाएर के कथा गर्नु होइन, यस्ता कथा छुपाएर के कथा गर्नु? मेन गुण तत्त्व यही छ। होला मेरो घरमा पनि नराम्रो प्रकारले मरेका होलान्, भोलि म पनि नराम्रो प्रकारले मरौला, तपाईँहरू पनि नराम्रो प्रकारले मरेका होलान्, तपाईँ घरमा तपाईँहरूको पनि कसैको नराम्रो होला। त त्यस्तो नराम्रो नहोस्। यो कथा सुनेपछि त्यो नराम्रोबाट पनि पार हुन्छ, जानिन्छ, सिकिन्छ, बुझिन्छ, आफूले जीवनमा उतार्न सकिन्छ। त्यसैले हेर, तिमीले गएर त्यो कथा सुनाइदेऊ न, जाऊ। तुम्बुरुले भन्नुभयो। अनि सुतजी भन्नुहुन्छ, यस शौनकादिका ऋषि हो गन्धर्वराज तुम्बुरुले मातालाई आज्ञा दिएपछि मौन भएर प्रसन्न भइकन विमानमा चढेर ती पत्नी चञ्चुला त्यस पर्वतमा आइन्। आएर हेरेको त नि आफ्नो बुढोको दशा त, बुढोको दशा सुन्नु है अब। तत्र पश्यत पिशाचं तं महाकाय महाहनु। प्रेतको शरीर विशाल थियो। प्रहसस्तम कहिले हाँस्थ्यो, रुदन्तम कहिले रुन्थ्यो, अनि बलगन्तम कहिले के गर्थ्यो, कहिले हाँस्थ्यो, उछल पुछल गर्थ्यो, कहिले उफ्रिन्थ्यो माथि, बुरुक्क उफ्रेर माथि जान्थ्यो, कहिले फुत्त तल झर्थ्यो। हो, मान्छेको जिउमा पनि पिशाचहरू आएर बस्यो भने यस्तो हुन्छ। कतिजनाको भूत प्रेत पिशाच आयो भने एउटा कडा हुन्छ, खेदाउँदा पनि जान मान्दैन भूत प्रेत पिशाचहरू। त्यो ब्रह्म राक्षस भएर त्यो नरक भोगेर आएर चाहिँ धरतीमा फ्यालिदिएका हुन्छन् कि हामीले देखिँदैन यो आँखाद्वारा, शास्त्रद्वारा अनुमोदन गर्न सकिन्छ। अनि त्यहाँबाट विमान त्यसरी कहिले उछल पुछल गर्थ्यो, कहिले विकराल रूप धारण गर्थ्यो। अब के भयो त?
अब के गर्नु, त्यसलाई त कथा सुनाउन सकिँदैन। कथा सुनाउनलाई खाइदिएला आएर यज्ञ मण्डप ध्वस्त पार्देला, मण्डपै भत्काइदेला। के गर्ने त भन्दा त्यो पिशाचलाई पहिले बाँध्नुभयो मन्त्रद्वारा। त्यही भएर हामीले पनि यज्ञ गर्ने भन्दा पहिले ब्राह्मणले अपसर्पन्तु ए भूता ए भूता भूमि संस्थितः ए भूता विघ्नकर्तारस्ते नश्यन्तु शिवाज्ञया। पूर्व आग्नेय दक्षिण वायव्य पश्चिम उत्तर ईशान ऊर्ध्व अध सरसिमले घर बाँधेर गर्ने चलन छ। त्यो घरमा रक्षा गर्ने चलन छ नि हाम्रो, त्यो घरमा डोरी लाउने चलन छ नि, त्यो पनि बडा राम्रो गजबको कुरो हो। त्यो लगायो भने भय हुँदैन, अग्नि भय हुँदैन, सर्प भय हुँदैन, विष भय हुँदैन, भूत प्रेतहरू आक्रमण गर्दैन। तर त्यसलाई वेदका ऋचाले पूजा गर्नुपर्छ। रक्षो हणम बलगहणम वैष्णवीमित महन्तं बलगमुत्किरामि जम्मे निष्ठो जेम्म मात्यो निच खाने दह भन्ने मन्त्रहरू हुन्छन्। हौ त्यो डोरालाई पूजा गरेर कलशका आङबर पिपलको पत्ता राम्रोसँगले शुद्ध प्रकारले तोरणमा बनाएर त्यो घरमा लाउनाले घरलाई रक्षा हुन्छ। हातमा लगाएको डोरीले पनि शरीरलाई रक्षा गर्छ, निधारमा लगाएको तिलकले पनि शरीरलाई रक्षा गर्छ। जेन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षे माचल माचल। त्यो डोरी लाउँदा पनि शरीरलाई कवच गर्छ राम्रो, कतिवटा दुर्घटनाबाट कतिवटा नराम्रो भयबाट हटाउँछ। तिलक लाउँदा पनि धेरैवटा भयबाट हटाउँछ। चन्दनम वर्धते आयु पवित्रम पापनाशनम आपतो हरतो नित्यम लक्ष्मी तिष्ठति सर्वदा। है कथा अस्ति भनिहालेँ म भन्दिनँ, त्यस कारणले गर्दा यी शरीरलाई बाँध्ने, जीवलाई बाँध्ने, त्यस्तै पिशाचलाई पनि बाँध्नु भयो मन्त्रद्वारा। त्यही भएर हामीले पनि काहीँ घरमा कसैको सार्वजनिक पुराण लायौँ भने भक्तजन, त्यो घरमा कसैको प्रेतहरू प्रेतात्मा भएका छन्, तरेका छैनन्, दुर्गतिमा छन्, नराम्रो गतिमा छन् भने हरियो बाँसमा ल्याएर सात आँखा बाँसमा चाहिँ ती मरेका प्रेतहरूलाई, प्रेतहरू हुन्छन्, नराम्रो अधोगतिमा गएका प्रेतहरूलाई त्यो बाँसमा राखेर ब्राह्मण देवताहरूले आह्वान गरेर आसन गरेर माला अर्घ्य पाद्य चन्दन आदि अक्षताले त्यो प्रेतलाई त्यहाँ बाँधेर राखेको हुन्छ। धुन्धुकारीमा त्यहाँ दैनिक पूजा गर्छन्। नरकमा गएका, दुःख पाएका, यस्ता प्रेत भएका, जलेर मरेका, क्रिया नभएका, राम्रो गतिमा नपरेका, सर्पद्वारा मरेका, अरूद्वारा मारिएका, नराम्राद्वारा मारिएका चाहिँ यो 7 दिनसम्म आएर श्रीमद् भागवत महापुराणको पाठ सुनेर तर्नु है भनेर बाँसमा राखिन्छ। जसलाई धुन्धुकारी भनिन्छ। ती चाहिँ हाम्रा घरका सबै तरुण, गाउँका तरुण भनेर गरेको हो, त्यसको अर्थ त्यो हो। अनि यस्तै प्रकारले त्यो प्रेतलाई ती तुम्बुरुले मन्त्रद्वारा ट्याक्क बाँध्नुभयो। अब उच्छल पुच्छल भएन, बसिरह्यो नि त, सुन्ने मात्रै भयो। अब यता गरो यतै बाँधिन्छ, यता गरो यतै बाँधिन्छ, ऊ बसिरहने भयो। अब बिहान जो मूल पारायण पाठ गर्ने गुरुजीद्वारा जो पाठ हुन्छ त्यो प्रेतले सुन्ने भयो, त्यो पिशाचले सुन्छ पाठको। त्यसैले ठुलो महत्त्व हुन्छ। अनि त अब के भयो त भन्दाखेरि विशाल शरीर थियो, कहिले हाँस्थ्यो कहिले उछल पुछल हुन्थ्यो। मण्डप बनाउनु भयो त्यहाँबाट। अनि मण्डप बनाएर सबैलाई बोलाउनु भयो। अद्भुत शिवजीका कथा सुन्नलाई सबैजना भेला भए। अब त्यो पिशाचलाई बाँधेर पनि त्यतिकै राख्नु भएन, एउटा आसनमा राख्नुभयो। त्यसैले धुन्धुकारी पनि हामी आसनमा राख्छौँ। अलिकति एउटा बाँसमा काहीँ यसो अग्लो पारेर बाँधेर मुनि कलश त्योहरू राखेर उसलाई आसन दिन्छौँ, प्रेतै भए पनि। त्यो प्रेत हामी नै हो नि त, कुकर्म गरेर मर्ने हामी नै हो, अरू होइन। त्यही भएर त्यसलाई पनि आसन चाहिन्छ। जसरी यहाँ हाम्रो यतापट्टि पितावर्ग हाम्रो सरहरू बस्नु भएको छ, यतापट्टि हाम्रो आमा मातावर्ग रहनु भएको छ, आसन भयो। कलाकारलाई यहाँ आसन भयो, हाम्रो व्यासजीलाई यता आसन भयो, गणेशजीलाई कुलपुरोहितलाई यता आसन भयो, यज्ञचार्यलाई यता आसन भयो, मुख्य यजमानलाई आसन भयो, मलाई यहाँ आसन भयो। अब भिआइपी आउनेहरूलाई यतापट्टिको आसन भयो, कुर्सी टेबलको व्यवस्था। यो के हो? यो आसनको व्यवस्था हो। त्यस्तै उसलाई पनि आसन लगाइयो। अब आसन लगाएपछि त्यहाँबाट त शिवको महिमा गाउन सुरु गर्नुभयो बिहान बिहान पाठ। अनि कथा थाल्नुभन्दा पहिले अगाडि तुम्बुरुले हातमा वीणा राखेर सरस्वतीको ध्यान गर्नुभयो, गणेशको ध्यान गर्नुभयो, गौरीको ध्यान गर्नुभयो। अनि सप्तम संहिताको पाठ गर्दै पहिलो दिनको कथा सुनाउनु भयो, शुद्ध कथा भन्नुभयो। उस प्रेतले सप्तम संहितावाला शिवको महिमा सुनेपछि प्रेतको सबै पाप झर्दै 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 गयो। मन्त्र सुन्नु है, श्रुत्वां शिवा पुराणं तु सप्त संहितमादरात् बभूवुः सुकृतार्थास्ते सर्वे श्रोतार एव हि। उस प्रेतको सात यो शिवपुराणमा 7वटा संहिता हुन्छ, वायव्य संहितासँग।
त्यो वायव्य संहिता सहित 7वटा संहिता कथा सुन्दाखेरि चाहिँ भागवतमा द्वादश स्कन्ध हुन्छ, रामायणमा सर्ग हुन्छ, काण्ड हुन्छ, रामायणमा सर्ग र काण्ड हुन्छ। शिवपुराणमा के हुन्छ? संहिता हुन्छ। भागवतमा के हुन्छ? स्कन्ध, प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध, पञ्चम स्कन्ध, षष्ठम, अष्टम, नवमम, एकादश, दशम, दशम, एकादश, द्वादश स्कन्ध, 12 स्कन्ध भए। रामायणमा के भनिन्छ? काण्ड र सर्ग भनिन्छ भने शिवपुराणमा के भनिन्छ? संहिता। यो पनि जानिराख्नु हजुरले। शिवपुराण लगाएको लगाएको। अच्छा, पण्डितजीले कतिवटा संहिता बताउनु भयो भन्दा त अलमल्ल भयो भने शिवपुराण सुनेको अर्थ लाग्यो? लागेन। रामायण सुन्यो कतिवटा काण्ड रहेछन् भन्दा थाहा भयो? थाहा भएन। बालकाण्ड छ, अयोध्या काण्ड, सुन्दरकाण्ड छ, युद्धकाण्ड छ। त्यस्तो काण्डहरू जान्नुपर्छ हामीले, तब त्यहाँबाट मुनिबाट स्टेप स्टेप जाँदा कथामा रुचि आउँछ। त यसमा कतिवटा 7वटा संहिता छन् है। अहिले हाम्रो कति संहिता चल्दैछ पाठमा भनेदेखि वायव्य संहितामा हाम्रो गुरुजी प्रवेश गरिसक्नुभयो। वायव्यमा पनि पूर्व र उत्तर दोडा छन्। यो पूर्व वायव्य संहिता चल्दैछ। मेरो भनेको अहिले 5 नम्बरको संहिता चल्दैछ, 6-7 दोडा संहिता छ। अब 3 दिनमा हामीले दोडा संहिता कथा सक्नु छ। राम्रा राम्रा कथाहरू सुनाएर संहितामा अलग अलगै महत्त्व छ। रामायणमा बालकाण्ड छ, बालको महिमा छ। सुन्दरकाण्डमा गएपछि सुन्दरकाण्डकै महिमा, युद्धकाण्डमा केवल युद्धकाण्ड मात्रै छ। यो काण्ड पनि हामीले बुझ्नुपर्छ यसरी। अब यो 7वटा यसरी सुनाउँदै गएपछि त्यो प्रेतको शरीरबाट प्रेत गयो। अब यहाँबाट बुझ्ने कुरो चाहिँ हजुरले के छ भने नि भक्तजन, अब त्यत्रो पाप गरेर नरकमा गएर अनगिन्ती नरकलाई भोगेर आएर पनि पिशाच भयो, यो कुरोलाई चाहिँ एकदम टपिक कुरो छ, यो कुरोलाई चाहिँ ध्यान दिनु तपाईँले। भनेपछि यहाँ प्रायश्चित गर्ने कि मन दुखाउने भन्दाखेरि त्यो पापलाई भोगेर त्यो नरपिशाच भएर त्यहाँ ब्रह्म राक्षस भएर बसेर चाहिँ उछल पुछल गर्ने कि यहाँ पण्डितजीहरूले भन्दा आफूले पढ्दाखेरि यता ध्यान नदिएर चाहिँ मन दुखाएर बस्ने भक्तहरूले, यो कुरो टपिक कुरो। त्यस कारणले गर्दाखेरि त्यो उसको शरीरबाट त्यो गन्दगी गयो। अब बिस्तारै बिस्तारै गयो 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 गयो, अन्तिममा के भयो त भन्दाखेरि त्यो प्रेतको रूपलाई त्यागेर दिव्य रूप धारण गर्यो हो। सर्वालङ्कार दीप्ताङ्गं स्त्रीनेत्रः चन्द्रशेखरः दिव्यं दिव्य वपुर्भूत्वा तया स निजकान्तयः। दिव्य शरीर पायो, सेतो वस्त्र लाएको, निधारमा तिलक लगाएको दिव्य शरीर पायो बिन्दुकले। चञ्चुलाको साथमा शिवको महिमा गाएको सुनेर देवताहरू पनि आकाशबाट चकित भए। अरे राम राम, शिवको महिमा त कत्रो रहेछ हौ, यत्रो डरलाग्दो एउटा बाहुनको छोरो आज नरक भोगेर आएर पिशाच भएर पनि आज शिवको कथाले सारा पाप ध्वस्त भयो। अनि त्यो विमानमा शिवजीको महिमा भजन गाउँदै गाउँदै आँखाभरि अश्रु पारेर आज त्यो बिन्दुक नाम गरेको ब्राह्मण भगवान शिवको लोकमा तिनै तुम्बुरु र उनकी पत्नी बिन्दुकले लिएर जान लाग्नुभयो। आकाशको विमान आयो, विमानमा चढ्नुभयो र पार्वती सहित सत्कार लिएर चाहिँ आज शिवलोकमा प्रवेश गर्नुभयो। अब शिवलोकमा उसको सम्मान कस्तो भयो? उसको सम्मान खुब धुमधाम सम्मान भयो। अनि उसको शरीर कस्तो भयो? तस्मिन् लोके परानन्दे घन ज्योति शाश्वते लब्ध्वां निवास च मचलं लभते परमं सुखं। घनीभूत, घनीभूत भनेको क्या हो? शरीरबाट धप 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 ज्योति निस्क्यो, देवता जस्तो हुनुभयो, शिव समान हुनुभयो शिवको कथाले है। त्यहाँबाट ज्योति स्वरूप भयो। जस्तो सूर्य आकाशबाट उदाउँदा झलल देखिन्छ त्यस्तै त्यो आज कथाले झलल बल्यो। परमानन्द, हृदयमा परमात्मालाई धारण गर्यो, सनातन भयो। अनि धाममा अविचल बस्न पाएर दम्पतिको सुख मिलो, यसको अर्थ हुन्छ। लु सोच्नुहोस्, त्यस्तो महान पुण्य कर्म हाम्रा भक्त भागवतहरू मिलेर, भगवानका उपासकहरू मिलेर, सबै समाज मिलेर एकत्रित भएर यो पावन पुनित समयमा पापलाई पनि ध्वस्त गर्नेवाला, अविचल भक्ति पाउनेवाला उनै उमा महेश्वर संवादको आनन्द लिएर हजुरहरू पनि आफ्ना कानका रन्ध्रबाट गदगद भएर अन्तरात्मामा पवित्र पार्दै हुनुहुन्छ भने अन्तरात्मा भएको घनीभूत ज्योति स्वरूपको भएको आत्मालाई साक्षात्कार आफ्ना शास्त्रका माध्यमद्वारा आफ्नै आत्मालाई ऐनाद्वारा देख्दै देख्दै दर्शन गर्दै कानका रन्ध्रबाट हृदयमा गुफामा राखेर अन्तस्करणलाई शुद्धि पार्दै पार्दै यो भित्र आत्मालाई सफा पारेर भगवान र आत्मा र भगवानको मिलन गराउँदै हुनुहुन्छ। यस्ता भक्तजनलाई कोटि कोटि नमन छ। त्यसैले उमा महेश्वरको शिव कथा सुन्नाले आनन्द लिनाले भक्ति बढ्छ, पवित्र हुन्छ। पवित्र भएर कथा सुन्नुपर्दछ। यस लोकमा सुख भोग गरेर अन्त्यमा मोक्ष दिन्छ शिवपुराणले भनेर आजको पाँचौँ अध्यायको महिमा हजुरलाई मैले यथाधितम यथामति बोलो शिव महापुराण सम्पन्न भयो। आज कथा यति नै हो। एकपल्ट जोरले जयकार ल बोलो शिव महापुराणको। अब बेलुका भन्ने कथा चाहिँ एक्चुअली यति नै हो, केवल एकै अध्याय मात्रै हो एक्चुअली। अरू कथा डाँफे हान्दै गयो अनि एक अध्याय यसो ठ्याक ठ्याक गऱ्यो, किनकि अब सिस्टमै त्यस्तै हुन्छ। तर मैले यहाँ चाहिँ कथा तपाईँहरूलाई विशेष प्रत्येक अध्यायको प्रत्येक विस्तारले हजुरहरूले धेरै राम्रा भक्त भएर राम्रो सुन्ने इच्छा भएको हुँदा चाहिँ मलाई पनि यो सुनौलो अवसर नत्यागौँ, नगुमाउँ, किनकि मिलन र सम्बन्ध भनेको मौका भनेको बार बार जीवनमा आउँदैन, बेला बेला मात्रै आउँछ। मौकामा राम्रो कुरा सुनाउन पाए पनि आफू पनि जन्मेको सार्थक, हजुरहरूलाई पनि केही सुनाउन पायो भने आफू पनि धन्य भन्ने उद्देश्यताको साथमा हजुरलाई म प्रयास गरिरहेको छु, केवल प्रयास। र आउँ मिठो भक्ति सङ्गीत सुनेर अगाडि ज्ञानमञ्च कार्यक्रम।